राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, बीच जंगलमा पुगेर हराएको मान्छे जस्तै भएको छ हाम्रो देश। कता जाने र के गर्ने भन्ने पुरै अन्योल छ यहाँ। त्यसको निधो दिने अधिकार पाएको अदालतले अहिलेसम्म कुनै फैसला गरेको छैन। संसद पुनर्स्थापना हुन्छ कि मुलुक चुनावमा जान्छ, त्यसको कुनै टुङ्गो छैन। अर्थात् अन्योल अन्योलमा छ देश, अलमल अलमलमा छन् जनता। यही बीचमा निर्वाचनको तयारी नगर्नु भन्दै दबाब दिन पुष्पकमल दाहाल र माधव कुमार नेपालको समूह निर्वाचन आयोग पुगेको छ। अदालतमा विचाराधीन मुद्दालाई प्रभावित गर्ने गरी निर्वाचनको कुनै काम नगर्न भनेको छ। अर्थात् दाहाल नेपाल समूह चुनाव रोकिनुपर्छ भनेर लागि परेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस भने चुनावको विषयलाई लिएर विभाजित भएको छ। निर्वाचन आयोग चाहिँ के गरिराखेको छ? आजको कार्यक्रम यसै विषयमा केन्द्रित हुनेछ। कार्यक्रमको सुरुमा दाहाल नेपाल समूहले निर्वाचन प्रक्रिया स्थगित गर्न किन निर्वाचन आयोगलाई दबाब दियो? के ऊ अतालिएको हो कि कानुनी प्रश्नको हल नभएसम्म अघि नबढ्न आयोगको ध्यानाकर्षण गराउन खोजेको हो? हेर्नुहोस् यो रिपोर्टमा। प्रतिनिधि सभा विघटनपछि सडकमा उत्रिएको सत्तारूढ नेकपाको दाहाल नेपाल समूहले निर्वाचनका सम्पूर्ण गतिविधि रोक्न निर्वाचन आयोगलाई दबाब दिएको छ। संसद विघटनको मुद्दा सर्वोच्चमा विचाराधीन रहेको अवस्थामा निर्वाचनको तयारी थाल्नु गलत भएको भन्दै दाहाल नेपाल समूहले आयोगलाई निर्वाचनका कार्यक्रम रोक्न दबाब दिएको हो। सोमबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल सहितका नेताहरू आयोगमा पुगेर निर्वाचन सम्बन्धी कार्यक्रम स्थगन गर्न आग्रह सहितको पत्र पनि आयोगलाई बुझाएका थिए। पत्रमा भनिएको छ, सर्वोच्च अदालतको फैसला अगावै निर्वाचन सम्बन्धी गतिविधि सञ्चालन गर्नु निरर्थक, प्रयोजनविहीन हुन जान्छ। अदालतमा विचाराधीन विषयमा निर्णय आउनु अगावै निर्वाचन आयोग जस्तो निष्पक्षता र तटस्थता देखाउनु पर्ने संवैधानिक निकायले मुद्दाको विषयलाई प्रभाव पार्ने गरी कुनै काम कारबाही अगाडि बढाउनु आफैमा न्यायसङ्गत हुँदैन, न्यायको मान्य सिद्धान्तको स्वीकार गर्दैन। आयोगले मतदाता नामावलीलाई अद्यावधि गर्ने, मतदान केन्द्र र स्थलको पुनरावलोकन गर्ने, त्यसका लागि जिल्ला निर्वाचन अधिकारीहरूलाई प्रशिक्षण दिने लगायतका काम यति बेला गरिराखेको छ। निर्वाचनलाई आवश्यक पर्ने बजेट, नियमावली र निर्देशिकाहरूको समेत अध्ययनमा आयोग जुटेको छ। अदालतमा मुद्दा विचाराधीन अवस्थामा रहेकाले निर्वाचन सम्बन्धी गतिविधि गर्दा मुद्दा प्रभावित हुने भन्दै आफूहरूले त्यस्ता गतिविधि तत्काल रोक्न आग्रह गरेको नेता लीलामणि पोखरेलले जानकारी दिए।
मुख्य हाम्रो छलफलको विषयवस्तु चाहिँ निर्वाचन आयोगले कार्यक्रमहरू जसरी सञ्चालन गरिरहेको छ, अहिले स्थानीय रूपमा पनि बैठक बोलाउनका निम्ति पहल गरिरहेको छ। यो अहिले सबजुडिस केस पनि हुन्छ। सर्वोच्च अदालतकोमा चाहिँ यसको अन्तिम फैसला नभएसम्म यो कार्यक्रम रोकिनुपर्दछ भन्ने हाम्रो चाहिँ निर्वाचन आयोगसँगको माग थियो।
संसद विघटन विरुद्ध परेका एक दर्जन बढी मुद्दा सर्वोच्चमा विचाराधीन छन्। अहिलेसम्म कुनै आदेश सर्वोच्चबाट भएको छैन। निर्वाचनको तयारी गर्नु नगर्नु भनेर पनि केही भनिएको छैन। यस्तो अवस्थामा निर्वाचनको मिति तोकिएको 22 दिनपछि बल्ल दाहाल नेपाल समूहले निर्वाचन प्रक्रिया अगाडि नबढाउन आयोगलाई किन दबाब दिए? के उनीहरू अतालिएर आयोग पुगेका हुन् कि निर्वाचनबाटै भाग्न खोजेका हुन्? दाहाल नेपाल समूहको दाबी छ, पहिलो नम्बरमा असंवैधानिक तरिकाले गरिएको संसद विघटन रोकिनुपर्छ। दोस्रो नम्बरमा संसद पुनर्स्थापना नभए पनि वैशाखमा चुनाव हुनेवाला छैन। त्यसैले यो अतालिएको वा भागेको होइन, कानुनी प्रश्नबारे निर्वाचन आयोगको ध्यानाकर्षण गराउन आयोग गएको दाहाल नेपाल समूहका नेता भीम रावल बताउँछन्। उनी भन्छन्, यो कानुनी लडाइँ हो। सर्वोच्चमा त्यति ठूलो मुद्दा विचाराधीन हुँदा निर्वाचन आयोगले आँखा चिम्लेर तयारी नगरोस् भन्नका लागि सम्झाउन गएका हौँ।
यहाँ प्रश्न के हो भने जसरी प्रधानमन्त्रीजीले नेपालको संविधानका धाराहरूलाई गलत व्याख्या गरेर, अपव्याख्या गरेर उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो र लोकतन्त्रको रक्षा र संविधानको रक्षाको प्रश्न उठेको छ र त्यो प्रश्न सर्वोच्च अदालतमा छ। अनि सर्वोच्च अदालतमा त्यो विषयको टुङ्गो नलागेर अनि अरू निकायहरूले धमाधम नियमित काममा जाने कसरी पाउँछ? यो कानुनी प्रश्न हो, यो कुनै हताश हुने स्थिति होइन कि जसरी प्रधानमन्त्रीजीले संविधानलाई मिच्नुभयो त्यसै गरेर फेरि सर्वोच्च अदालतमा मुद्दा परिरहेछ। सर्वोच्च अदालतले प्रतिनिधि सभाको पुनर्स्थापना हुन्छ कि वा हुँदैन भन्ने कुरा टुङ्ग्याउन बाँकी छ। अनि अरू सम्बन्धित निकायले अर्थात् निर्वाचन आयोगले मानौ केही मुद्दै परेको छैन जस्तो गरेर धमाधम काम गर्ने कुरा अनि यो कानुनी र नैतिकताको दृष्टिकोणले मिल्छ भन्ने प्रश्न हो यो।
नेता रावलले यस्तो दाबी गरे पनि राजनीतिक विश्लेषकहरूले भने दबाब दिने गरी दाहाल नेपाल समूह आयोगमा जानुलाई गलत भनेका छन्। निर्वाचन आयोगलाई आफ्नो काम गर्न रोक्न नहुने उनीहरूको टिप्पणी छ। तर दाहाल नेपाल समूह भने नचाहिँदो कुरामा बजेट र समय खर्च गर्नु गलत भएकाले आफूहरूले आयोगको ध्यानाकर्षण गराएको स्पष्टीकरण दिएको छ। निर्वाचनको तयारी थाल्नुभन्दा पहिला आयोगले दलको आधिकारिकताको टुङ्गो लगाउनु पर्ने दाहाल नेपाल समूहका नेताहरू बताउँछन्। अहिलेसम्म कुनै निर्णय नदिनु गलत भएको नेता भीम रावलको भनाइ छ। निर्वाचन आयोगले अल्झाउनु हानिकारक भएको उनले टिप्पणी गरे।
निर्वाचन आयोग जस्तो निकायले त कानुन बमोजिम केन्द्रीय कमिटीमा कसको बहुमत छ ती सदस्यहरूलाई बोलाएर शनाखत गरेर केन्द्रीय कमिटीको निर्णय बमोजिम त्यो पार्टीको निर्णय हुन्छ, त्यो गरे भइहाल्यो नि, किन ढिलो गर्ने? त्यसैले यो न्याय ढिलो दिनु भनेको नै न्याय नदिनु सरह हो भन्ने कानुनमा प्रसिद्ध उक्ति छ। यो कुरा सबैले ध्यान दिनुपर्छ।
नेकपाको आधिकारिकताको विवाद अझै नटुङ्गिँदा एक पक्षले अर्को पक्षलाई कारबाही गर्ने र पार्टीबाट निकाल्ने क्रम तीव्र बनेको छ। अधिकांश जिल्लामा अध्यक्षलाई नै कारबाही गर्ने र नयाँ अध्यक्ष छान्ने क्रमले तीव्रता पाएको छ। प्रदेश सांसदहरूमाथि नै कारबाही गर्ने र प्रदेश मन्त्रीहरू निकाल्ने होड पनि उसै गरी चलेको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले आफू विरुद्ध अविश्वासको प्रस्ताव ल्याएका 15 जना सांसदलाई निलम्बन गरेका छन्। हो, निर्वाचन आयोगले अहिलेसम्म नेकपा ओली समूहको हुने कि दाहाल नेपाल समूहको त्यसको कुनै निर्णय गरेको छैन। बरु आयोगले निर्वाचनको तयारी चाहिँ सुरु गरेको छ। के दाहाल नेपाल समूहको आग्रहपछि आयोग ब्याक हुन्छ कि निर्वाचन प्रक्रिया अघि बढ्छ, त्यो देखाउने छौँ, तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा नेकपाको दाहाल नेपाल समूहले किन निर्वाचन प्रक्रिया रोक्न दबाब दिए र आयोग के गरिराखेको छ त्यो देखाइराखेका छौँ। नेकपाको दाहाल नेपाल समूहले दल बलसहित निर्वाचन प्रक्रिया रोक्न आग्रह गरिरहँदा निर्वाचन आयोगले भने आफ्नो काम नरोक्ने भएको छ। सरकारले मिति तोकेपछि निर्वाचन गर्नु आफूहरूको दायित्व भएको भन्दै आयोगले आफूहरूको काम अघि बढाउने बताएको छ। गृह मन्त्रालयले पनि सुरक्षा निकायलाई निर्वाचनमा केन्द्रित हुन निर्देशन दिएको छ। अर्थात् सरकार र आयोग निर्वाचनको तयारीमा जुटेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा पुस 5 गते राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटनको घोषणा गरिन्। ताजा जनादेशका लागि 2078 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणमा र 2078 साल वैशाख 27 गते सोमबार दोस्रो चरणमा प्रतिनिधि सभाको निर्वाचनको घोषणा भयो। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक क्षेत्राधिकार मिची संसद विघटन गरेको भन्दै संसद पुनर्स्थापनाको मागसहित सर्वोच्च अदालतमा एक दर्जन भन्दा बढी रिट पर्यो। संसद विघटन गर्ने सरकारको निर्णय नै असंवैधानिक भनेर सर्वोच्च अदालतमा परेको रिट विचाराधीन रहेकै अवस्थामा गृह मन्त्रालय र निर्वाचन आयोग आगामी वैशाखमा निर्वाचन गराउने भन्दै जोडतोडले लागि परेका छन्। अदालतले असंवैधानिक कदममा साथ नदिने अपेक्षासहित केही राजनीतिक दल, नागरिक समाज र अगुवाहरू प्रधानमन्त्री र राष्ट्रपतिको कदम विरुद्ध चरणबद्ध रूपमा आन्दोलनमा उत्रिरहेका छन्। सोमबार मात्रै गृहमन्त्री रामबहादुर थापा बादलको अध्यक्षतामा र अर्थमन्त्री विष्णु पौडेलको विशेष उपस्थितिमा गृह सचिव, अर्थ सचिव लगायत तीनवटै सुरक्षा निकायका प्रतिनिधिसहित मन्त्रालयमा बसेको बैठकले मुलुक निर्वाचनको माहौलमा होमिएको विश्लेषणसहित विज्ञप्ति जारी गर्यो।
गृह मन्त्रालयबाट जारी विज्ञप्तिमा भनिएको छ, निर्वाचनको पक्षमा क्रमशः माहौल बन्दै गइरहेको वर्तमान अवस्थामा लोकतान्त्रिक अभ्यासमा संलग्न राजनैतिक दल लगायत सबै सरकारवालाहरूले आआफ्ना कार्यक्रम तथा गतिविधि सञ्चालन गर्दा विगतमा जस्तै शान्तिपूर्ण गर्नु गराउनु हुन गृह मन्त्रालय हार्दिक अनुरोध गर्दछ। यति मात्रै होइन, गृहमन्त्री बादलले मुलुक निर्वाचनमा केन्द्रित भइसकेकाले निर्वाचन सुरक्षाको लागि आवश्यक तयारी गर्न सुरक्षा निकायलाई निर्देशन समेत दिएका छन्। निर्वाचन आयोगले पनि सरकारले घोषणा गरेको मिति अनुरूप र सरकारको निर्देशन अनुसार वैशाखमा निर्वाचन गर्ने गरी आन्तरिक तयारी सुरु गरिसकेको बताएको छ। निर्वाचन आयोगका अनुसार आयोगले मतदाता नामावली अद्यावधिक गर्ने, मतदान केन्द्रको पुनरावलोकन, बजेट अनुमान लगायतका आवश्यक तयारी थालेको छ।
निर्वाचनको लागि अत्यन्तै महत्त्वपूर्ण मतदाता नामावली हो र त्यो मतदाता नामावलीको अद्यावधिक गर्ने कार्यक्रमहरू प्रारम्भ गरेको छ र त्यस्तै गरेर मतदान स्थल र मतदान केन्द्र पुनरावलोकन गर्ने कार्यक्रम पनि सुरु गरिसकेको छ। त्यस्तै गरेर निर्वाचनका लागि अब आवश्यक सामग्रीहरू, बजेट अनुमान गर्ने लगायतका कार्यहरू चाहिँ निर्वाचन आयोगले अगाडि बढाइरहेको छ।
तर नेकपामा आन्तरिक किचलो मिल्न नसक्दा नेकपा समीकरणमा आएको फाटोका कारण निर्वाचन चिन्ह समेत खोसाखोस भइरहेको छ। अहिले ओली र दाहाल नेपाल दुवै पक्षले सूर्य चिन्ह आफ्नो भएको माग दावी गरिरहेका छन्। तर निर्वाचन आयोगले मनोनयन दर्तापछि मात्रै चुनाव चिन्हबारे निर्णय हुने बताएको छ। यता सोमबार मात्रै दाहाल नेपाल पक्षले निर्वाचन रोक्न आयोगलाई पत्रसहित अनुरोध गरेको भए पनि आयोगले उक्त कुरा जानकारीमा लिएको बताउँदै निर्वाचन आयोग सरकारको निर्देशन अनुरूप घोषित मितिमै निर्वाचनको तयारीमा जुटेको हो।
उहाँहरूले निर्वाचनको तयारीका काम रोक्नका निम्ति एउटा अनुरोध गर्नुभएको छ, आयोगलाई जानकारी गराउनु भएको छ। त्यो आफ्नो ठाउँमा एउटा कुरा छ, त्यसलाई आयोगले जानकारीमा लिएको पनि छ। तर निर्वाचन आयोगले निर्वाचनका लागि तयारी गर्ने काम अगाडि बढाउनु पर्ने अवस्था रहेको छ।
नेपालको कानून अनुसार निर्वाचनको मिति घोषणा गर्दा कम्तीमा पनि 4 महिना अर्थात् 120 दिनको समय दिनुपर्ने व्यवस्था छ। तर निर्वाचन आयोगसँग छलफल नै नगरी अकस्मात निर्वाचनको मिति घोषणा हुँदा आगामी वैशाखमै हुने भनिएको निर्वाचनप्रति विभिन्न टीका टिप्पणी आइरहेका छन्। वैशाखमै निर्वाचन सम्भव छ त भन्ने प्रश्नमा आयोगको जवाफ यस्तो छ।
120 दिनको समय चाहिँ एउटा यति समय हुँदा सुविधाजनक हुन्छ भन्ने एउटा अन्तर्राष्ट्रिय रूपमा स्थापित अवधि हो यो। तर निर्वाचन आयोगले 120 दिनभन्दा कम समयमा नि र योभन्दा अगाडि चाहिँ 80-85 दिनको बिचमा पनि निर्वाचन सम्पन्न गरेको अवस्था छ। अहिले हामीसँग त्यति समय उपलब्ध छ र हामी निर्वाचन सम्पन्न गर्नका लागि जुन तयारी गरिरहेका छौँ त्यो चाहिँ समयका हिसाबले असुविधा छैन।
प्रतिनिधि सभा विघटनबारे प्रधानमन्त्री र राष्ट्रपति विरुद्ध सर्वोच्चमा परेको रिटको कुनै टुङ्गो नलाग्दै सरकारले निर्वाचनको तयारी थाल्न निर्वाचन आयोगलाई निर्देशन दिनु, मुलुक निर्वाचन माहौलमा होमिएको भन्दै आवश्यक सुरक्षा अपनाउन सुरक्षा निकायलाई निर्देशन दिनुले सरकारको गतिविधि थप रोचक बन्दै गइरहेको छ। संसद विघटनको विषय अदालतमा विचाराधीन रहेकै अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले मैले भनेपछि भइसक्यो, संसद पुनर्स्थापना हुँदैन र चुनाव हुन्छ भन्नुको तात्पर्य अदालत पनि राजनीतिक प्रभावमा परेको त होइन भन्ने संशय राजनीतिक दल र आम नागरिकमा बढ्दै गएको छ।
दर्शकवृन्द, आज हामी बाइलाइनमा निर्वाचन आयोगले तयारी थालिरहँदा दलहरू के गरिराखेका छन् त्यो देखाइराखेका छौँ। दाहाल नेपाल समूहले निर्वाचन प्रक्रिया अगाडि नबढाउन दबाब दिइराखेको छ, तर काङ्ग्रेस निर्वाचनको विषयलाई लिएर विभाजित भएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल समूह संसद पुनर्स्थापनाको पक्षमा छ भने सभापति शेरबहादुर देउवा चुनावको पक्षमा रहेका छन्। देउवा चुनावलाई लिएर निकै उत्साहित देखिएका छन्। आफ्नो पार्टीमा विवाद हुँदाहुँदै किन देउवा यति उत्साहित भइराखेका छन् चुनावलाई लिएर? हेर्नुहोस् यो रिपोर्टमा।
प्रतिनिधि सभा विघटनपछि निर्वाचनको मिति घोषणा गरेसँगै त्यसबाट सबैभन्दा बढी उत्साहित कोही छन् भने ती पात्र हुन् प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा। किनकि प्रतिनिधि सभा विघटनको विषयलाई आफ्नो लाभ हानिसँग तुलना गरेर बसेका छन् सभापति देउवा। पार्टीभित्रैबाट जति नै आलोचना भए पनि उनी आफूले लिएको अडानबाट पछि हट्ने मनस्थितिमा देखिन्नन्। चौतर्फी अविश्वासका बीच पनि कङ्ग्रेस सभापति देउवा आगामी वैशाखमै प्रतिनिधि सभा निर्वाचन हुनेमा विश्वस्त देखिएका छन्। उनले सर्वोच्च अदालतभन्दा जनता ठूलो अदालत हो भन्दै उनले पार्टीलाई निर्वाचनको पक्षमा रहेको सन्देश दिन खोजेका छन्।
चुनाव भयो भने हामीले तयार हुनुपर्छ चुनाव लड्नका लागि। के भनेदेखि हामी अहिले जनतामा जानु त के बिग्रियो त? जनता ठुलो अदालत हो, सर्वोच्च अदालतभन्दा पनि ठुलो अदालत जनतै हो। जनतामा जाने मौका आयो भने काङ्ग्रेसले भाग्नु हुँदैन।
यति मात्रै होइन, कङ्ग्रेस सभापति देउवा यति बेला कसैको आग्रह र सुझाव सुन्न पनि तयार छैनन्। अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटन गर्ने कदमलाई सदर गरे तोकिएकै मितिमा निर्वाचन हुँदैन कि भन्ने रत्तिभर शङ्का देउवामा छैन। केन्द्रीय कार्य समितिकै बैठकमा धेरैले आशंका जनाउँदा देउवाले प्रतिवाद गरेका थिए। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा देउवाले प्रधानमन्त्री ओलीले निर्वाचन गराउँदैनन् कि भन्ने चिन्ता धेरै नेताहरूले गरेको भन्दै निर्वाचन तोकिएकै मितिमा सम्पन्न हुनेमा विश्वस्त हुन आग्रह गरे। वैशाखमा निर्वाचन गराएनन् भने ओली नेपालमै बस्न नसक्ने गरी राजनीतिबाट किनारा लाग्ने देउवाको दाबी छ।
चुनाव गराएन भने सबैभन्दा ठुलो समस्यामा, सबैभन्दा अप्ठ्यारोमा, सबैभन्दा बदनाम, सबभन्दा बदनामी, सबभन्दा चाहिँ राष्ट्र विरोधी तत्त्वको रूपमा, प्रजातन्त्र विरोधी तत्त्वको रूपमा ओली ठान्नेछन्। त्यसै कारण मलाई विश्वास छ ओलीले चुनाव गराउँछु भनेका छन्। हिजो धनगढीमा चुनाव गराउने छन्। चुनाव गराएन भने सम्पूर्ण नेपालीहरू ओलीज्यू खिलाफमा जानेछन्। त्यस बेला उहाँलाई नेपालमा बस्न गाह्रो हुनेछ।
तर कङ्ग्रेसभित्र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधरका नेताहरूले भने निर्वाचनभन्दा प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्नेमा जोड दिँदै आएका छन्। प्रतिनिधि सभालाई प्रधानमन्त्री ओलीले अनुचित ढङ्गले विघटन गरेको भन्दै यो निर्णय अनाधिकृत भएकोले सच्याइयोस् र यो सच्चिनुपर्छ, जसको लागि प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने पौडेल पक्षधरको तर्क छ। उनीहरू वैशाखमा चुनाव हुन्छ भन्नेमा समेत ढुक्क छैनन्। वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला र उनीहरूको समूहमा रहेका धेरै नेता सैद्धान्तिक मुद्दामा अडिग छन्। प्रधानमन्त्रीलाई अधिकारै नभएको प्रतिनिधि सभा विघटनको कदम नजिर बने संविधान र यससँग स्थापित उपलब्धि सङ्कटमा पर्ने उनीहरूको भनाइ छ। संविधान, गणतन्त्र, संहिता सहितका उपलब्धि रक्षाका लागि प्रतिनिधि सभा पुनर्स्थापना एकमात्रै विकल्प रहेको पौडेल पक्षधरका नेताहरूको भनाइ छ।
चुनाव आयो भने भोलि लड्ने कुरामा त कसैको विवादै छैन। तर अहिलेको आवश्यकता के हो भने सङ्घर्ष हो। किन सङ्घर्ष गर्नु पर्यो? लोकतन्त्र पनि धरापमा पारेका छन्, संविधानलाई पनि धरापमा पारेका छन्, संसदीय व्यवस्थालाई पनि धरापमा पारेका छन्। यत्रो 70 वर्षको लामो यो चाहिँ नेपाली जनताको अथक बलिदानबाट प्राप्त गरेको यो जुन उपलब्धि छ त्यसको रक्षाका लागि काङ्ग्रेस सडकमा जान्छ, आम नेपाली नागरिकहरूलाई सँगै लिएर अगाडि जान्छ र यसले चाहिँ एउटा यो लोकतन्त्रको रक्षा गर्छ, यसको संरक्षण गर्छ र लोकतान्त्रिक व्यवस्था प्रणाली जुन छ त्यो प्रणालीको चाहिँ यसले चाहिँ त्यो व्यवस्थाको चाहिँ संरक्षण गरेर अगाडि बढ्छ।
त्यसो त कङ्ग्रेसलाई नजिकबाट निहालेका राजनैतिक विश्लेषक पुरञ्जन आचार्यका अनुसार प्रतिनिधि सभा पुनर्स्थापना हुँदा नेकपा मिल्न सक्ने, कङ्ग्रेस कमजोर हुन सक्ने र आफूले नेतृत्व नपाउने अवस्था बन्ने देउवाले देखेका छन्। प्रतिनिधि सभा पुनर्स्थापना भन्दा चुनावमै जाँदा बढी फाइदा हुने देखेर देउवा निर्वाचनमा जान चाहिरहेको आचार्यको भनाइ छ। प्रतिनिधि सभा पुनर्स्थापनाले नेकपालाई मिल्न सहयोग पुग्ने देउवाको बुझाइ छ। पुनर्स्थापनापछि विभाजित हुँदा पनि पार्टीको आधिकारिक मान्यता पाउने पक्षसँग सांसद सङ्ख्या बढ्न सक्ने र त्यतिबेला कङ्ग्रेस बिनै अर्को विपक्षी जनता समाजवादीसँग मिलेर सरकार बनाउन सक्ने भए देउवामा देखिन्छ। त्यस्तो स्थिति आयो भने कङ्ग्रेसको प्रमुख प्रतिपक्षी हैसियत पनि गुम्ने डर देखिएकाले उनी प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा उठाउन नहुने अडानमा रहेको विश्लेषक आचार्यको ठहर छ।
शेरबहादुरजीलाई आफूले लिएको लाइनमा आफूलाई फाइदै फाइदा जस्तो लाग्छ। फाइदै फाइदा के भने अब काङ्ग्रेसको अधिवेशन गर्नु परेन 14औं, आफूले गरेका सिफारिसका एक दर्जन सिफारिसका संवैधानिक नियुक्तिहरू अगाडि बढ्ने भए होइन, अर्को कुरा फेरि चाहिँ आफैले चुनाव भयो भने टिकट दिन पाउने, टिकट दिएपछि अब प्रधानमन्त्री हुने इच्छा पनि र ज्योतिषीले गरेको भविष्यवाणी पनि पुरा हुने। त शेरबहादुरजीले यसमा चाहिँ संविधानको रक्षा भन्दा पनि धेरै आफ्नो सुविधा र आफ्नो प्रधानमन्त्री हुने स्वार्थ बढी हेरेको देखिन्छ।
सत्ताका माहिर खेलाडी भनेर चिनिएका सभापति देउवा आवश्यक परे ओलीसँग सहकार्य गर्ने रणनीतिमा छन्। बाहिर ओलीको कदमको विरोध गरे पनि प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्छ नभन्नुको सिधा अर्थ यही भएको राजनीतिक विश्लेषक आचार्यको दावी छ। हुन त यति बेला प्रधानमन्त्री ओलीले असंवैधानिक र अलोकतान्त्रिक रूपमा प्रतिनिधि सभा विघटन गरेको भन्दै कङ्ग्रेस आन्दोलित पनि छ। कङ्ग्रेसले प्रतिनिधि सभा विघटन विरुद्ध प्रतिनिधि सभा निर्वाचन क्षेत्र, प्रदेश सभा निर्वाचन क्षेत्र, पालिका र वडा तहसम्म विरोधका कार्यक्रमहरू लिएरै जाँदैछ। कङ्ग्रेसको आन्दोलनको उद्देश्य के हो, आगामी दिनमा कसरी अगाडि बढ्छ, कुन नीति अख्तियार गर्ने भन्ने बारे भने अझै अन्यलमै देखिन्छ। अन्य दलहरूसँग संयुक्त रूपमा मिलेर आन्दोलन गर्ने भनिए पनि कङ्ग्रेसले अझै निर्णय गर्न सकिरहेका छैनन्।
हो, चुनावलाई लिएर काङ्ग्रेस विभाजित भएको छ। देउबा उत्साहित छन् भने पौडेल पक्ष असन्तुष्ट छ। देउबा फेरि पनि सत्तामा पुग्न सकिन्छ कि भनेर संसद विघटनपछि निर्वाचनको मिति तोकिएसँगै उत्साहित देखिएका छन्। नेकपाको दाहाल नेपाल समूह भने अतालिएको छ निर्वाचनलाई लिएर। तर यो चाहिँ निश्चित छैन कि चुनाव हुन्छ कि हुँदैन, किनकि प्रधानमन्त्री खड्ग प्रसाद ओलीले चुनाव गर्ने भन्दा आफ्नो सत्ता लम्ब्याउने नियतबाट संसद विघटन गरेका छन्। यदि त्यस्तो हुन्न थियो भने काम चलाउ भइसकेको सरकारमा अझै मन्त्री थपेर पूर्णता दिने काम गर्ने थिएनन् होला सायद। हवस् त, आजलाई निर्वाचनको तयारी सुरु भएसँगै अतालिएको दाहाल नेपाल समूह र देउबाको उत्साहको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।